सामाजिक सञ्जालमा एउटा भिडियो राखेकै कारण विवादमा आएका गायिका एलिना चौहानले यतिबेला माफी मागेका छन्। त्यति मात्र होइन, विभिन्न अनलाइन मिडियाहरूलाई यो समाचार नबनाइदिनको लागि आग्रह समेत गरेका छन्। उसो त बेला बखतमा चर्चा र कन्ट्रोभर्सीमा आइराख्ने गायिका हुन् एलिना चौहान। छोटो समयमै उनको लोकप्रियता यति धेरै छ, दर्शकमा धेरैले उनलाई चिन्ने पनि गर्दछ। उसैले पनि फ्यान फलोवर्सले उनलाई फलो गर्नु र उनको पछिल्लो गतिविधिसँग नजिकबाट निहाल्नु स्वाभाविक हो। तर गायिका एलिना चौहानले हिजो मात्र एउटा रुँदै गरेको र स्ट्याटस सहितको लेखेको त्यो पोस्ट भिडियोले भने उनी आफैलाई विवादित बनाएका छन्। विवादित मात्र होइन, उनीमाथि गम्भीर प्रश्न समेत उठेका छन्। उसो त एलिना चौहानले केही समय अगाडि विवाहभन्दा पहिलेको स्ट्याटसले पनि आम दर्शकलाई झस्काएको हुने एउटा माध्यम बनेको छ, किनकि अहिले वर्तमानका दुलाहासँग उनको ब्रेकअप भएको थियो। त्यति बेला पनि उनको व्यापक आलोचना र समाचारहरू हेडलाइन बनेका थिए। तसर्थ हिजो मात्र उनले एउटा तिम्रो सम्पत्ति तिम्रो गाडी तिमी सँगै राख, तिम्रो सारा सम्पत्ति मलाई चाहिँदैन भन्ने स्ट्याटसले नै यति बेला उनका फ्यान फलोवर्स र दर्शकलाई तरङ्गित बनाए भने अनलाइन मिडियाहरूको लागि एउटा गतिलो मसला बनेको थियो। अन्तत उनलाई त्यही मसला प्रयोग गर्दै गर्दा उनले पछि त्यो भिडियो त डिलिट गरे, त्यससँग पछि भने फेरि फेसबुक लाइभ आएर आफूलाई यो भिडियो नबनाइदिनको लागि र आफ्नो बीच कुनै पनि त्यस्तो मनमुटाव नभएको, केवल आफूले अभिनय र एउटा भिडियो मात्र बनाएको सन्देश दिँदै एलिना चौहानले आफ्नो फ्यान फलोवर्सलाई जानकारी गराएका छन्। त्यसभन्दा अगाडि नै उनको त्यो भिडियो र त्यस विषयमा बनाएका विभिन्न समाचारहरू निकै भाइरल भइरहेको थियो। यद्यपि अहिले पनि सामाजिक सञ्जालमा गायिका एलिना चौहान रुँदै मिडियामा गायिका एलिना चौहानको के भयो, बिहे गरेको एक वर्ष नबित्दै गायिका एलिना चौहान रुँदै मिडियामा भन्ने खालका विभिन्न समाचारहरू प्रशस्त देख्न सकिन्छ। गायिका एलिना चौहान यस विषयमा भने कुनै पनि समाचार नबनाउनको लागि सम्पूर्ण मिडियालाई आग्रह गरिरहेका छन्। बेला बखतमा विभिन्न कन्ट्रोभर्सीमा मुसिँदै आइरहेका गायिका एलिना चौहान मिठो स्वरका धनी हुन्। उनलाई धेरै दर्शकले चिन्दछ। छोटो समयमै उनको लोकप्रियता यति धेरै छ, धेरै दर्शकको मनमुटुमा बस्न सफल गायिका एलिना चौहानको गीत निकै हिट भएको थियो। उसो त उनकै जीवनमा मेल खाने भनेर कट्टा हान्ने गीत र उनको ब्रेकअप एकैचोटि बजारमा छाताछुल्ल आएको थियो। यद्यपि दर्शकले यसलाई नजिकबाट निहालिरहेको बेला यति बेला गायिका एलिना चौहानको त्यो स्ट्याटस र त्यो फोटो र भिडियोले भने सामाजिक सञ्जाल तातिएको थियो। तर यसको सत्यता यथार्थ भने निकै फरक भएको एलिना चौहानले बताएका छन्। आम दर्शकलाई यति बेला भ्रममा नपर्न समेत अनुरोध गरेका छन्। बिहेपछि अस्ट्रेलिया पुगेका गायिका एलिना चौहान आफ्नो श्रीमानको बिजनेसमा उतै रमाइरहेका छन्। उसो त नेपालमा उनी नबसे तापनि विदेशबाटै भए पनि गीत रेकर्ड गराएर आफ्नो फ्यान फलोवर्सलाई मन्द मुस्कानबाट यति बेला कोसेली स्वरूप विभिन्न गीतहरू प्रस्किरहेका छन्। यसैबीचमा अस्ट्रेलियाबाट नै उनले त्यो भिडियो पोस्ट गरेका थिए। यसा उनले आफू र श्रीमान घुम्दै गरेको एउटा भिडियो यति बेला आफ्नै युट्युब च्यानलबाट सार्वजनिक समेत गरेका छन्। यद्यपि गायिका एलिना चौहानको त्यो भिडियो मसला बनेर यति बेला सामाजिक सञ्जालमा छरपष्ट देखिएको छ। गायिका एलिना चौहानलाई धेरै दर्शकले चिन्ने नजिकै एउटा पाटो छ, गीत सङ्गीत र उनको सुमधुर आवाज हो। त्यसैले पनि उनको फ्यान फलोवर्स देशव्यापी रूपमा निकै ठुलो रूपमा रहेको छ। विशेष गरी साङ्गीतिक करियरबाट यति बेला शिखर चढ्दै गरेका गायिका एलिना चौहान विभिन्न बेला विभिन्न बखतमा उनी विवादमा मुछिँदै आइरहेको छ। तर सबै कुरामा उनले स्पष्ट धारणा आफ्नो व्यक्तिगत तवरबाट दिँदै आइरहेको छ। उसो त हिजो सार्वजनिक भएको उक्त भिडियोको र पछिल्लो समय सामाजिक सञ्जालमा आएका विभिन्न टीका टिप्पणी र समाचारबारे पनि उनले यति बेला स्पष्ट धारणा भनी राखिसकिसकेका छन्। गायिका एलिना चौहानको जे होस् यति बेला विवाहपछिको जीवनयात्रा सुखद रहेको छ। उनी अस्ट्रेलिया गए पनि नेपाली गीत सङ्गीतलाई भने माया मारेको छैन। विदेशबाट गीत सङ्गीत रेकर्ड गराएर आम दर्शकमाझ आइरहेका छन्। गायिका एलिना चौहानले भनेका थिए, अब आफू नेपालमा नबस्ने अर्थात् विदेशै भए पनि विभिन्न मेला महोत्सवमा भने उनी नेपाल आएर दर्शकमाझ झुम्ने उनको यो अभिव्यक्ति थियो। तर यति बेला साँच्चै भन्ने हो भने उनले निकै मोटो रकम नेपालमा पनि कमाएका थिए। यद्यपि विवाह र बन्धनमा बाँधिएपछि उनी आफ्नो जीवनसङ्गीसँगै यति बेला बाहिर गएको हुन सक्छ। मर्ने बाँच्ने सँगै कसम खाएका सहयात्रामा यति बेला हातेमालो गर्न लागेका गायिका एलिना चौहान आफ्नो श्रीमानसँग अस्ट्रेलिया जाँदै गर्दा र त्यसमा धेरै दर्शक दुखी थिए। यद्यपि यो भिडियो र यो फोटोले भनेर यो समाचारले यति बेला उनको फ्यान फलोवर्स निकै दुखी थिए। अन्तत यति बेला यसको उनले स्पष्टीकरण धारणा राखिसकेका छन्।